नमस्ते, आज म झापा स्थित कमल गाउँपालिकामा छु। कमल गाउँपालिकाको कुलुङ बङ्गुर फर्ममा आइपुगेको छु। तपाईहरुलाई पत्यार लाग्छ लाग्दैन, मैले आज यस्ता व्यक्तिसँग भेट गराउँदैछु। मासिक आफ्नै ठाउँमा बसी बसी 7-8 लाख रुपियाँ कमाउने व्यक्ति एउटा बङ्गुर फर्मबाट 7-8 लाख रुपियाँ कमाउन सकिने रहेछ। हामी पनि कति बेरोजगारी युवाहरू छौँ, हामीले पनि लागि पर्यौँ, निरन्तरता दिन सक्यौँ, एउटा व्यवसायलाई हामीले अगुवा बढाउन सक्यौँ भने साँच्चै व्यवसायबाट मासिक रूपमा 7-8 लाख रुपियाँ कमाउन सकिन्छ भने किन विदेश जाने? यस्तो व्यक्तिसँग म तपाईँहरूलाई आज परिचय पनि गराउँदैछु र उहाँको फर्ममा म भिजिट पनि गराउँदैछु। उहाँको फर्ममा भिजिट गर्दा गर्दै उहाँसँग संवादहरू पनि गर्नेछु। तपाईँहरूलाई पनि यो व्यवसाय गर्छु भन्ने लाग्यो भने उहाँले आफ्नो कन्ट्याक्ट नम्बर दिनुहुनेछ, तपाईँले पनि उहाँलाई सम्पर्क गरेर आफ्नो व्यवसाय अगाडि बढाउन सक्नुहुनेछ। म पहिले नै शुभकामना दिन चाहन्छु तपाईँहरूलाई। अर्को कुरा, यो भिडियो हेरेर तपाईँले कति ज्ञान लिनुहुन्छ मलाई त्यो थाहा छैन। तपाईँले यो भिडियोलाई सेयर गरिदिनु भयो भने हाम्रो च्यानललाई पनि अघि बढ्नको लागि मद्दत पुग्छ र यो भिडियो हेरेर कति मान्छे, कति बेरोजगार युवाहरूको एउटा राम्रो रोजगारी पनि सिर्जना हुन सक्छ। त्यही भएर यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। तपाईँहरूलाई विनम्र एउटा अनुरोध पनि गर्दछु, सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै म फर्म भिजिटतिर लाग्छु। दाइ नमस्ते, तपाईँलाई बान्द्रे नारायण युट्युब च्यानलमा स्वागत छ।
नमस्ते, धन्यवाद हजुरलाई पनि आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद छ।
केही समय अगाडि आएका थियौँ, दाइ कता हुनुहुन्छ भन्दा घरमा सायद भाउजू हुनुहुन्थ्यो, भाउजूले दाइ बाहिर जानु भएको छ भन्नुभएको थियो।
हजुर हजुर,
ढिलो भयो भने तपाईँलाई भेट्न पाइयो। म तपाईँ सँगसँगै तपाईँको फर्मभित्र भिजिट गर्न चाहन्छु र त्यहाँका जानेका कुराहरू म सोध्नेछु, नजानेका कुरा भन्नुपर्ने कुरा तपाईँले पनि भनिदिनुहुनेछ।
हवस्, हुन्छ हुन्छ, आउनुहोस्।
सुरुमै गेटमा राखिएको छ यहाँ नो इन्ट्री, प्रवेश निषेध छ, किनकि यहाँका आफ्ना नीति नियमहरू छन्। बाहिरबाट सायद मान्छे भिजिट गर्दाखेरि कुनै रोग लाग्न सक्छ, रोग सर्न सक्छ भनेर हुनसक्छ। मैले यहाँ तिनवटा एरो देखिरहेको छु। अलिकति यताको म यहाँबाट पनि यो एउटा रो छ, पुरै एरियामा सुँगुर बङ्गुरहरूलाई राख्नु भएको छ। यो अर्को रो छ, यहाँ अर्को रो छ। यसको विशेषता पनि भनिदिनुहोस्।
यो चाहिँ गाभिना माउहरू हो, जो चाहिँ अब ब्याउनुको लागि प्रेग्नेन्ट भएको तर भर्खर बच्चा छुटेदेखि गाभिना बस्ने खोरहरू हुन्। त्यहाँदेखि यहाँ 10-12 दिन पछाडि ब्याउने माउहरू चाहिँ यो खोरमा आउँछ। अनि यो खोरमा आइसकेपछि 20-25 दिनसम्म ब्याइसकेर 20-25 दिनसम्म यो खोरमा बस्छ। त्यसपछि योबाट हामी निकालेर परको घरको छेउको खोरमा लान्छौँ र त्यहीँबाट बच्चाहरू सेल गर्छौँ। अनि यसरी नै फेरि त्यहाँ बच्चा सेल गरिसकेपछि 6-7 दिनमा फेरि प्रेग्नेन्ट हुन्छ, त्यसपछि फेरि यहाँ बस्छ अनि यसरी रोटेसन हुन्छ। यो त्यसको लागि यो दुईवटा खोर चाहिँ ब्याउने खोरहरू यहाँ बच्चैसँग छ। यो चाहिँ प्रेग्नेन्ट भएको खोरहरू। अनि यहाँ विशेष अब गर्मीको कारणले गर्दाखेरि पङ्खाहरू दिनुपर्ने हुन्छ। अनि विशेष यो रातो लाइटहरू छ, यिनीहरू चाहिँ प्रब्लम के के छ रेड इन्डिकेट गर्छ। यहाँ कि केही समस्या छ भने त्यो समस्यालाई चाहिँ यो बङ्गुरमा यो समस्या भन्नको लागि चाहिँ कुराहरू राखेको हुँ। र सानो सानो यो बोर्डहरू झुन्डाइएको छ, यसै बङ्गुरको सबै रेकर्डहरू छ, कहिले ब्याउने, कहिले भर्ना भयो, कति पेटी भयो, यसको बच्चा कतिवटा छ, यसको मृत्युदर कति हो, त्यसको लागि यो गरेको।
यसको विशेषताको बारेमा तपाईँले सबै रातो बत्तीहरू हामीले क्यामेराले देखिरहेका छौँ। रातो बत्ती चाहिँ कुनै सुँगुर बिरामी भयो भने, कुनै बङ्गुर बिरामी भयो, कुनै समस्या छ भने त्यो आफै चाहिँ बल्छ।
अनि कुनै प्रब्लम समस्या छ भने त्यो बत्ती अनि त्यो बालिदिनुपर्छ त्यो। त्यसपछि हाम्रो सबैको जो यहाँ काम गर्ने प्लस मेरो पनि ध्यान त्यहाँ जान्छ कि यहाँ के समस्या छ भनेर
जसले अरू नयाँ सर्भिस गर्न आउने भयो भने नि यहाँ कुनै समस्या छ भने अगाडि थाहा हुन्छ।
थाहा पाइन्छ। हजुर,
ल, धन्यवाद तपाईँलाई। म अर्को कुरा के सोध्न चाहन्छु, अलिकति अगाडि बढ्छु। यो व्यवसाय गरेको तपाईँ सायद कति वर्ष भयो होला तपाईँ लाग्नुभएको?
मैले 16 वर्ष 61देखि सुरु गरेको, अहिले 16मा चलिरहेछ, 16 वर्ष भयो, 16 वर्ष चलिरहेछ।
16 वर्षसम्म यो व्यवसायलाई अँगालेर हिँडिराख्नु भएको छ। दैनिक अथवा मासिक रूपमा कति जति कमाउनुहुन्छ होला?
अहिले मेरो मासिक एक्चुअल हिसाब त छैन, तर पनि वार्षिक मेरो ट्रान्जेक्सन हेर्दाखेरि 5.5 करोड ट्रान्जेक्सन हुन्छ।
वार्षिक 5.5 करोड ट्रान्जेक्सन हुन्छ। त्यसमा अहिले मेरोमा 250वटा बङ्गुरको माउहरू छन्। त्यसमा अनि अब दाना अनि खर्च अनि ब्याङ्कको ब्याज गर्दाखेरि पनि मेरो विचारमा 5देखि माथि नै हुनुपर्ने हो। किनकि म मेरो वर्षको क्यालकुलेसन हेर्दाखेरि र यो फर्मलाई अगाडि बढाउँदा गर्दाखेरि, किनभने यो अवस्थामा आउँदाखेरि चाहिँ जिरो लेभलबाट नै आइपुगेको।
ट्रान्जेक्सन कति भन्नुभयो मासिक?
5.5 वर्षको 5.5 करोड।
दर्शकवृन्द, म तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, वार्षिक रूपमा 5.5 करोड एउटा कृषि व्यवसाय गरेर ट्रान्जेक्सन गर्न सकिन्छ भने सायद त्यसबाट नाफा पनि पक्कै राम्रो छ। यो कुरो तपाईँहरू पनि यो व्यवसाय गर्न चाहनुहुन्छ भने सुँगुर बङ्गुर फर्मको लागि दाइसँग विभिन्न जातिका, जस्तै यो हामी देखिरहेका छौँ, यो कुन जाति, कुन प्रजाति ल्यान्ड्रस, यसको वेट कतिसम्म हुन्छ?
यो ल्यान्ड्रस हो, यो ल्यान्ड्रस हो। यसको बाढ पुगेको वेट, म्याच्योर वेटसँग 450 केजी छ।
450 केजीसम्म। एउटा पाठा तपाईँले यसको बेच्नु पऱ्यो भने कतिमा बेच्नु?
प्योर बच्चा 10,000 छ, क्रस बच्चा 7,000 छ। दुई किसिमको ब्रिड हुन्छ। क्रस बच्चा 7,000 जो चाहिँ कमर्सियल मासुको लागि लान्छन्, जसले चाहिँ ब्रिडको लागि अहिले उनीहरूको चाहिँ 10,000को लान्छ। प्लस अनि बँदेल पनि उत्पादन सुरु गरिरहेको छ मैले।
ए बँदेल,
बँदेल पनि छ, देख्नु यहाँ बँदेलहरू छ नि, यो चाहिँ छ
म एकछिन क्यामेरा पज गर्छु। दर्शकवृन्द, यो तपाईँहरूले देखिराख्नु भएको छ, यो भर्खर ब्याएको सुँगुर हो। यसलाई चाहिँ अलिकति चिसो पनि चाहिने भएको हुनाले यसलाई कुलर पनि दिएको छ। यसलाई बढी गर्मी हुन्छ। यो अवस्थामा पक्कै पनि गर्भधारण गर्दा जुनसुकै प्राणीलाई पनि गाह्रो हुन्छ, गर्मी हुन्छ। यो अवस्थामा यसलाई अलिकति चिसो गर्नको लागि कुलर पनि दिँदो रहेछ। यो भर्खर ब्याएको सुँगुरलाई पनि मैले तपाईँहरूलाई देखाएँ। अब यसै गरी घुम्ने सिलसिलामा तपाईँलाई म सुँगुर कसरी राखिन्छ, के गरी राखिएको छ, तपाईँहरूले गर्नुभयो भने कसरी गर्नुहुन्छ, यो पनि अवगत गराउन चाहन्छु। यो ठुलो फर्म छ, साँच्चै भित्र हेर्दाखेरि ध्यान दिएर घुम्नु भने लगभग राम्रै समय खर्च हुने अवस्थामा छ। म तपाईँहरूलाई अब यहाँ बङ्गुर अथवा बँदेल पनि छ हामीसँग, बँदेल पनि तपाईँहरूलाई म देखाउँछु। आउनुहोस्, सँगै यात्रा गरिराखौँ। यो फर्ममा तपाईँहरूले देखिराख्नु भएको छ, एउटा एरियामा सुँगुरलाई चिसो गर्नको लागि नुहाइँदै पनि हुनुहुन्छ, यहाँ कर्मचारी हुनुहुन्छ। उहाँको नाम के हो मलाई वास्तविक थाहा भएन। उहाँको नाम के होला खास?
कविता।
कविता बहिनीले यहाँ सुँगुरलाई नुहाइदिँदै हुनुहुन्छ। यसरी नुहाइ पनि दिनुपर्ने रहेछ। तपाईँहरूले हेर्नुहोस् त, यो सानो ठाउँमा एउटा सुँगुरलाई कति मजाले अटाएर राख्न सकिँदो रहेछ। हामीलाई ठुलो एरियै चाहिन्छ भन्ने त हुँदैन रहेछ। यहाँदेखि परसम्म यसरी नै राखिएको छ, यसरी नुहाइन्छ। या पानी दिने प्रविधि पनि यसरी उहाँहरूले सेट गर्नुभएको रहेछ। हेर्दा हेरिराखौँ जस्तो कति रमाइलो ठाउँ, पानी खाइरहेको यस्ता दृश्यहरू हेर्दा साँच्चै तपाईँहरूलाई नेपालमै बसेर पनि केही राम्रा व्यवसायहरू यसरी गर्न सकिन्छ भन्ने तपाईँहरूलाई पनि टेवा पुग्छ भन्ने उद्देश्यले मैले तपाईँहरूको लागि यो भिडियो बनाइरहेको छु। कविता बहिनी नमस्ते, कति भयो तपाईँले यहाँ सर्भिस गर्न थाल्नुभएको?
मैले 2 वर्ष जस्तो भयो।
हजुर, 2 वर्ष।
हजुर, अब हुन लाग्यो।
मासिक कति कमाउनुहुन्छ भन्न मिल्छ?
कमाउन त खै छैन हौ धेरै।
हजुर, जे चित्त बुझ्छ, खुसी हुनुहुन्छ,
खुसी नै छौँ।
धन्यवाद। जे आफ्नो तलब भन्न नसके तापनि उहाँहरू यो व्यवसाय गरेर धेरै खुसी हुनुहुन्छ। यसरी बुझौँ हामीले। तपाईँहरूले पनि व्यवसाय गर्नुभयो भने तपाईँहरू पनि जहाँसम्म तपाईँहरू पनि खुसी हुनुहुनेछ। म तपाईँहरूलाई बँदेलको विषयमा केही जानकारी दिनको लागि फेरि म हाम्रो फर्मका सञ्चालकसँग भेट गराउँछु। फेरि अर्को दृश्य, अर्को ठाउँमा पनि सुँगुर भर्खर ब्याइरहेको अवस्था छ। भर्खर ब्याइरहेको सुँगुरको बच्चाहरू हेर्नुहोस्, यसलाई बुच्चा भुनी के के भनिन्छ सबै कुरो मलाई थाहा छैन। भर्खरै जहाँसम्म लाग्छ यो 2-3 घन्टाको भित्रमा ब्याएको बच्चाहरू हुनुपर्छ। अलिकति ब्याएर ठुलो भएको यहाँ पनि छन्, जुन हिन्डुल चारो खान सक्ने अवस्थामा भइसकेका छन्। अरू फर्ममा ल हेर्नुहोस्, यहाँ पनि कति राम्रो तरिकाले सेता बच्चाहरू कस्तो मजाले खेल्ने चल्ने गरिरहेका छन्। यी चाहिँ अब यहाँबाट अरू फर्महरूलाई, अरू कृषकहरूलाई पनि बेच्ने गरिन्छ। दर्शकबिन, यहाँ हेर्नुहोस् त, मुखबाट निस्किएको दारा पनि छ। यो साँच्चै पक्कै पनि यो प्योर बँदेल हो। यो बोलाउँदाखेरि आउँदो रहेछ, सानैदेखि पालिएको भएर होला। यसलाई घाँस दियो भने म कसरी खान्छ यो पनि तपाईँहरूलाई म देखाइरहेको छु। यो प्योर बँदेल, यसबाट चाहिँ अरू उसमा क्रस गराइन्छ होइन, अरू बँदेलमा क्रस गराउनुहुन्छ।
बँदेलमा बच्चा छ नि, बँदेलमै
बँदेलमै क्रस गराएर अरू बच्चाहरू पनि यसबाटै उत्पादन गरिन्छ।
बच्चा उत्पादन चाहिँ निस्किन्छ त्यहाँ। अहिले हेर्नु त्यहाँ
गरिसकेको छ, म तपाईँहरूलाई देखाउँदैछु। बँदेललाई राम्रो हेर्नुहोस्, यसका बच्चा कस्ता छन् त्यो पनि देखाउँछु। अघि एक ठाउँबाट तपाईँहरूलाई घुमाउँदै घुमाउँदै अहिले म अर्को खोरमा आइसकेको छु। यो खोरमा पनि त्यसै गरी सुँगुरलाई नुहाउने काम भइरहेको छ। यहाँ एकजना कर्मचारी हुनुहुन्छ, उहाँले सेवा गरिराख्नु भएको छ। यी बेच्ने बेला भएका पाठाहरू छन्, यी पनि साँच्चै मजाले दुध खाइरहेको अवस्था। यहाँ तपाईँले देखेको दृश्यमा हेर्नुहोस् त, यो प्योर बँदेल, जङ्गलकै बँदेल यहाँनिर हुर्काएर सानो बच्चालाई अरूसँग अथवा क्रस गराएर अथवा बँदेलसँगै क्रस बँदेलसँगै मिसाएर पनि उत्पादन गरिन्छ।
जङ्गलकै बँदेल हुर्काएर यता उता जाउँ न, बच्चा बाहिर देखिन्छ, यता आउन। ब ब ब दब दब दब
त्यति दुईटा मात्रै छ अहिले, तिनवटा सानो सानो बच्चाहरू पनि तपाईँहरूले।
तिनवटा छ।